साथीहरू, तपाईहरुले आफ्नो मोबाइलमा चलाइरहेको जिमेल आइडी कतै त अरू व्यक्तिले पनि तपाईको जिमेल आइडी चलाइरहेको छ कि छैन तपाई थाहा पाउन चाहनुहुन्छ भने साथीहरू, आजको यो भिडियो तपाईले अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, हामीले आफ्नो मोबाइलमा चलाइरहेको जिमेल आइडी कतिवटा मोबाइलमा लगइन भएको छ अथवा अरू कुनै व्यक्तिले चलाइरहेको छ थाहा पाउनको लागि सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलको जिमेल एपलाई ओपन गर्नुहोला। साथीहरू, सबै मोबाइलमा जिमेल एप हुन्छ। तपाईले आफ्नो मोबाइलको जिमेल एपलाई ओपन गर्नुहोला। यसरी ओपन गर्नुहुन्छ भने तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब साथीहरू, यहाँ तपाईले माथितिर दाहिना साइडमा आफ्नो जिमेल आइडीको प्रोफाइलको आइकन हेर्न सक्नुहुन्छ। तपाईले माथितिर दाहिना साइडमा रहेको प्रोफाइलको आइकनमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले म्यानेज your Google एकाउन्टमा क्लिक गरिदिनु होला। म्यानेज your Google एकाउन्टमा क्लिक गरिसकेपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब तपाईले जस्ट यहाँ तलतिर दोस्रो नम्बरको अप्सनमा पर्सनल इन्फोको अप्सनको तलतिर सेक्युरिटी साइन इनको एउटा अप्सन हेर्न सक्नुहुन्छ। तपाईले सेक्युरिटी एन्ड साइन इनको यो दोस्रो नम्बरमा रहेको यो अप्सनमा क्लिक गर्नुहोला। साथीहरू, यो अप्सनमा क्लिक गरिसकेपछि अब तपाईले जस्ट तलतिर स्क्रल गर्नुहोला। तपाईले तलतिर स्क्रल गर्नुहुन्छ भने तपाईले तलतिर यो डिभाइसेसमा तपाईले म्यानेज अल डिभाइसेसमा क्लिक गर्नुहोला। यहाँ म्यानेज अल डिभाइसेस हुन्छ। तपाईले यो डिभाइसेसमा म्यानेज अल डिभाइसेसमा क्लिक गर्नुहोला र त्यसपछि साथीहरू, तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। यहाँ साथीहरू, महत्त्वपूर्ण कुरा तपाईले चेक गर्नुहोला। यहाँ तपाईको जिमेल आइडीमा कतिवटा मोबाइलहरू लगइन छ तपाईले सजिलै हेर्न सक्नुहुन्छ। अथवा यहाँ तपाईले आफ्नो मोबाइल बाहेक अरू पनि मोबाइल देखिरहनु भएको छ भने तपाईले त्यसमा क्लिक गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ, मेरोमा ओप्पोको एउटा फोन रहेको छ जुन मेरै रहेको छ र अर्को एउटा रेडमीको रहेको छ। तपाईले मेरो मोबाइल स्क्रिनमा हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईलाई जुन मोबाइलमा डाउट लागिरहेको छ कि यो अरूको मोबाइल पनि यसमा लगइन भएको छ भने तपाईले त्यो अरू जनाको मोबाइल रहेको छ त्यसमा क्लिक गर्नुहोला। साथीहरू, त्यसमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ जस्ट भेरिफाई फिङ्गर प्रिन्ट राखेर गर्नुहोला। आफ्नो जिमेल आइडीको पासवर्ड पनि राखेर तपाईले भेरिफाई गर्न सक्नुहुन्छ। मेरोमा फिङ्गर प्रिन्ट राखेकोले मैले फिङ्गर प्रिन्टमा क्लिक गरेको छु। अब यहाँ तपाईले साइन आउटमा क्लिक गरेर त्यो मोबाइललाई आफ्नो जिमेल आइडीबाट हटाउन सक्नुहुन्छ। अब त्यो मान्छेको मोबाइलमा त्यो जिमेल आइडी हटिहाल्छ। अब तपाईले पासवर्ड चेन्ज गरेर त्यो तपाईले अरू मान्छे कहिले पनि लगइन नहोस् भने चाहनुहुन्छ भने पासवर्ड चेन्ज गर्नुहोला। त साथीहरू, तपाईले यसरी आफ्नो जिमेल आइडी कतिवटा मोबाइलमा लगइन छ र कसरी अरू मान्छेको मोबाइलबाट हटाउन सकिन्छ भने यसरी गर्न सक्नुहुन्छ। त साथीहरू, हस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।